सिन्धुपाल्चोकको सुकुटे दशैं र तिहारको बिदाको समयमा घुम्न र रमाइलो गर्न सबैभन्दा उपयुक्त ठाउँ हो। भोटेकोशी र सुनकोशी किनारमा रहेको सुकुटे आन्तरिक तथा विदेशी पर्यटकको आकर्षक ठाउँ हो। विशेष गरी बोटिङ, ऱ्याफ्टिङ, क्याम्पिङ र प्राकृतिक सुन्दरताका कारण यहाँको पर्यटन पर्यटकको खास रोजाइमा पर्दछ। त्यस्तै उत्कृष्ट धार्मिक तथा पर्यटकीय स्थलको रूपमा रहेको पाँच पोखरीमा पर्यटकको रोजाइ अधिक मात्रामा हुँदै आएको छ। पाँच पोखरीको दर्शन र सुन्दरता हेर्नका लागि एकपटक पुग्नै पर्छ भन्ने मान्यताका साथ झण्डै 2 दिनको कष्ट पैदल यात्रा गरेर आन्तरिक पर्यटक पाँच पोखरी पुग्ने गरेका छन्।
विश्वको सिमसार कुण्डहरूमा मध्येमा 9 स्थान पर्ने पाँच पोखरी र भैरवकुण्ड तालहरू धार्मिक महत्त्वको तालहरू रहेका छन् हैन। यदि तपाईसँग 3 नाइट्स 4 नाइट्स गरेर घुम्ने यदि प्लान यदि तपाईसँग रहेको छ भने नेपालको राजधानी काठमाडौँको सबैभन्दा नजिकको जुगल हिमशृङ्खला बेस क्याम्पमा आउनुहोस्।
भैरवकुण्ड पनि लोकप्रिय गन्तव्य हो। 4250 मिटरको उचाइमा रहेको यो धार्मिक कुण्डमा यात्रा गर्नेहरूको भिड दशैं र तिहारमा बढ्ने गर्दछ। यहाँबाट हिमालहरूको मनमोहक दृश्य अवलोकन गर्न सकिन्छ। आमायाङ्री, नेपेमाछाल र जुगल बेस क्याम्प पनि पर्यटकीय गन्तव्यका चर्चित ठाउँहरूमा पर्दछन्। पर्यटन प्रवर्धनकै लागि कतिपय स्थानीय तहले निर्माण गरेका ठाउँहरू पनि रहेका छन्।
यो जुगल भ्यू पोइन्ट जो वडा नम्बर 2 मा अवस्थित छ, 2500 मिटर हाइटमा, र यसलाई यो मञ्जुश्री भइहाल्यो। र पारिपट्टि वडा नम्बर 1 बाँसखर्कामा हामीले चाहिँ अवलोकितेश्वर जो फावा चेङ्रेसी भन्छ, र यतापट्टि 4 नम्बरमा हामीले यो वङबुजे भन्ने ठाउँमा जो 2000 मिटर हाइट छ त्यहाँ हामीले गुरु रिम्पोछे पद्मसम्भवको चाहिँ मूर्ति प्रतिमा निर्माण गर्दैछौँ।
हेलम्बुको शिरमा रहेको 3771 मिटर उचाइमा रहेको आमायाङ्री प्राकृतिक र भौगोलिक रूपमा आकर्षक र नजिकको सजिलो पदयात्रा गर्ने ठाउँ हो। आमायाङ्रीबाट लाङटाङ, जुगल, गौरीशङ्कर, दोर्जेलाक्पा, ग्याल्जेन पिक लगायतका 23 हिमशृङ्खला देखिन्छ। शेर्माथान सहित हेलम्बुका विभिन्न ठाउँहरूमा पुग्न पदयात्रा गर्नुपर्ने भए पनि यात्रुहरूलाई अनौठो अनुभव दिने गर्छ। हिमाली भेगको सत्कार, लेकाली खाना र होमस्टेसम्म व्यवस्था छ।
यो ठाउँमा जति होटल व्यवसायहरू छन् त्यसमा चाहिँ हामीले राफ्टिङ, बिच चाहिँ क्याम्प फायरहरू भयो, स्विमिङ पुलकोहरूको सुविधा भयो, पारिवारिक हिसाबको चाहिँ बस्ने खाने व्यवस्थाहरू भयो, यी कुराहरू चाहिँ सुविधा हामीले यहाँ दिन सक्छौँ।
दशैं बिदामा नजिकै घुम्न चाहने र हिमाली भेगमा पदयात्रा गर्न चाहने पर्यटकहरूलाई सिन्धुपाल्चोकका चर्चित पर्यटकीय स्थलहरूले कुरिरहेका छन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।